जिल्ला प्रहरी कार्यालय पर्साको 3 वर्षको तुलनात्मक तथ्याङ्कहरू हेर्दाखेरि एकदम अपराधको रेट चाहिँ घटेर गएको छ। जघन्य अपराध पनि घटेका छन्। जघन्य अपराधमा तपाईँको यसरी हेर्दाखेरि कर्तव्य ज्यान मुद्दालाई हामी सबभन्दा बढी जघन्य अपराध भन्छौँ। त्यसमा पहिलाको आर्थिक वर्षमा चाहिँ 16वटा मुद्दा दर्ता भएको थियो, यो घटेर 10वटा मुद्दा दर्ता भएको छ। यो अहिले बितेको आर्थिक वर्षमा भने, अहिलेको आर्थिक वर्षमा भने हाम्रो चाहिँ करिब करिब 50-60% चाहिँ घटेको छ। के अरे यो कर्तव्य ज्यान मुद्दा घटेको छ। जस्तो तपाईँको जजाका मुद्दाहरू पनि हामी जघन्यमै लिन्छौँ। यसमा चाहिँ 39वटा मुद्दा अघिल्लो वर्षमा थिए र यस वर्षमा जम्मा 27वटा मुद्दा चाहिँ दर्ता भएको छन्। भनेपछि यो रेट पनि घटेको छ। र जबरजस्ती उद्योगको पहिला 7 थियो, अहिले जम्मा 4वटा मुद्दा दर्ता भएको छ, यो पनि घटेको छ। र चोरी अपराध चाहिँ 36वटा चोरी अपराधका मुद्दाहरू थिए गत आर्थिक पुरानो आर्थिक वर्षमा र यो अहिले आर्थिक वर्षमा चाहिँ जम्मा 20वटा चाहिँ चोरीका मुद्दाहरू हामीले दर्ता गरेका छौँ। यसको मतलब अब अलिकति हामीसँग चाहिँ यो ब्याङ्किङ कसुरका केसहरू चाहिँ गत आर्थिक वर्षभन्दा केही पर्सेन्टले योचोटि बढेको छ।